अलिकति भर्खरकै नेता हुनुहुन्छ होला भनेर, तर तपाईँ 2008 सालमा जन्मिनु भएको नेता, अहिले उमेरले पनि तपाईँ बुवा पुस्तामै गनिनुहुन्छ, तर तपाईँसँग जोस र जाँगर हेर्दा म आफै अचम्म परेँ। अहिलेको युवामा नहुने जोस जाँगर।
हामीले त जिन्दगीभर राजनीति गऱ्यौँ, 50 वर्ष राजनीति गऱ्यौँ, खाइ नखाइकन जेल गयौँ, मर्न तयार भयौँ। बीपी कोइरालाले आह्वान गरेको चाहिँ आन्दोलनमा होइन, मर्न तयार भयौँ, देश बनाउँछौँ भनेर हामी आजसम्म लागेका छौँ।
तर तपाईँहरू 50
अनि हामीबाट चाहिँ तपाईँले आशा नगर्ने, अहिले भर्खर आएका भुइँफुट्टाहरू, डलर कमाएकाहरू, नयाँ नयाँ व्यापार गर्ने मान्छेहरूबाट तपाईँहरू आशा राख्नुहुन्छ।
तपाईँ
हामी देशको लागि मर्न तयार भएको मान्छेहरूबाट तपाईँहरू आशा राख्नुहुन्न।
पर्छ भन्ने तपाईँको विश्वास पर्नुपर्छ,
पर्नुपर्छ, किनभने पहिले दिन रोजाइ काङ्ग्रेसको एक नम्बरै हो, पर्नुपर्छ हो, त्यही हो।
पर्नुपर्छ भन्ने तपाईँको दाबी। हस्,
अब हरिराज अधिकारी जित्यो भने भन्छ, हरिराज अधिकारी जित्यो कन्टेक्स्ट बेला त अर्कै थियो नि, भोट त काङ्ग्रेसको धेरै छ त।
अघि
काङ्ग्रेस मेरो 29,000 भोट आयो भने माओवादीको त तपाईँको चाहिँ 21-22 हजार मात्रै हो त्यहाँ जम्मा, त्योभन्दा बढी छँदैछ।
नमस्कार। फरक व्यक्ति, फरक प्रसङ्ग र फरक पृष्ठभूमि बोकेका राजनीतिक व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्ने कार्यक्रम सिम्पानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म दिवस राज पौडेल। हामीले विगत केही समयदेखि कार्यक्रमलाई पज गरेका थियौँ, तर जब चुनावी माहौल तात्न थाल्यो हामी कार्यक्रममा पनि नयाँ ऊर्जाका साथ उपस्थित भएका छौँ। आजको यो चुनावी माहौल पछिको यो पहिलो अन्तर्क्रिया कार्यक्रममा, अन्तर्संवाद कार्यक्रममा आज हामीसँग अतिथि हुनुहुन्छ चिनकाजी श्रेष्ठज्यू हुनुहुन्छ। चिनकाजी श्रेष्ठज्यूलाई परिचय गराइरहँदा उहाँ विक्रम सम्वत 2026-27 सालबाट आफ्नो राजनीतिक यात्राको सुरुवात गर्नुभयो। 2045 सालमा नेपाली काङ्ग्रेसको जिल्ला सभापति हुनुभयो। त्यसपछि 2048 सालमा गोर्खा क्षेत्र नम्बर 3बाट सांसद हुनुभयो। 2051 सालमा पनि उहाँ सांसद हुनुभयो। 2053 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारको अर्थ राज्य मन्त्री समेत हुनुभयो। त्यसै गरी 2064 सालमा पनि उहाँ निर्वाचनमा जानुभयो, तर सफलता हात पार्न सक्नु भएन। 2070 सालमा भने समानुपातिकबाट उहाँ चाहिँ निर्वाचित हुनुभयो। त्यसपछि उहाँ 2070 सालमै नेपाली काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतकसम्म रहनुभयो। त्यसपछि 2074 सालमा पनि उहाँको निर्वाचनको नतिजा त्यति सुखद रहेन। उहाँसँग हामी आज विविध राजनीतिक विषयमा अन्तर्संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
मैले एउटा यो अहिले खुब चलेको भनाइबाट सुरुवात गर्छु। बुबा पुस्ताले आराम गर्ने, काका पुस्ताले सल्लाह दिने र छोरा नाति पुस्ताले देश चलाउने भन्ने जुन अहिले यो भनाइ प्रख्यात छ, यसमा तपाईँ बुवा पुस्तामा पर्नुभयो। यसरी हेर्दा त तपाईँ आराम गर्नुपर्ने चुनावी दौडधुपमा हुनुहुन्छ।
आराम गर्ने भनेको त नसक्ने मान्छेले आराम गर्ने हो, मतलब विचार दिन नसक्ने, जनताको बिचमा जान नसक्ने, काम गर्न नसक्नेले आराम गर्ने हो कि। त्यो त म त निरन्तर रूपमा चाहिँ राजनीतिमा सक्रिय छु, जिल्लामा गएको छु, जिल्लाको विभिन्न समस्याहरूको बारेमा चाहिँ मैले काम गरिरहेको छु। विकास निर्माणको कुरा होस्, जनतालाई आइपरेको विभिन्न दैनिक समस्याका विषयवस्तुमा पनि मैले चाहिँ अब काम गरिरहेको हुन्छु। म कहाँ पर्याप्त मेरा क्षेत्रका जनताहरू आइरहेका हुन्छन्। अब मैसँग धेरै आशा गर्छन् त जनताहरू, अब के गर्नुहुन्छ?
भनेपछि युवा पुस्ताभन्दा तपाईँसँग आश गर्नेहरू धेरै छ
धेरै धेरै आशा। युवा पुस्ता त अब छन्, तर युवा पुस्ताहरू चाहिँ अब आफ्नै पेसा व्यवसायमा अब विभिन्न धन्दामा छन्। म त निरन्तर स्वच्छ रूपमा होइन, मेरो राजनीति, मेरो पेसा नै के हो भन्दाखेरि सामाजिक सेवा, राजनीति। मेरो कुनै पेसा छैन। जहिले पनि 24 मतलब चाहिँ अब 18 घन्टा म चाहिँ राजनीतिमा म खटिरहेको छु।
राजनीतिमा व्यस्त हुनु,
जनताले तपाईँको पत्याएसम्म, जनताले चाहेसम्म, अपेक्षा गरे अनुसार चाहिँ अब काम त गर्नु पऱ्यो नि त। मैले काम गर्ने हो, काम गर्ने हो, बाँकी छ, काम गर्ने हो नि त हो।
काम गर्ने यो जोस जागर अझै पनि बाँकी छ। तपाईँसँग मेरो यहाँभन्दा अगाडि साक्षात्कार भएको थिएन। हाम्रो डाइरेक्टरजीले मलाई इन्फर्म गर्नुभयो, चिनकाजी श्रेष्ठज्यू पूर्व अर्थ राज्य मन्त्री हुनुहुन्छ, उहाँसँग अन्तर्संवाद गर्नु पर्यो भनेपछि मैले सोचेँ रहेछ। यसको राज पनि अलिकति बताइदिनुहोस् न।
के चाहिँ
यो तपाईँको यो जोस जाँगर अहिले यतिको उमेरमा आइसक्दा पनि तपाईँ भर्खरको जस्तो भएर यो चुनावी अभियानमा हिँडिरहनु भएको छ, यसको राज के होला? यसको खासमा यसको मुख्य चिज के हो, स्रोत के हो, कारण के हो, कहाँबाट आउँछ यो ऊर्जा?
मुख्य कारण के हो? खै अब ऊर्जा त अब खै कसरी आयो भन्नु, अब त्यो काम गरिरहेको छु कि खटिरहेको छु, खटिरहेको निरन्तर। भन्नुहोस् न, तपाईँको अब 48 सालमा सांसद भएको मान्छे, 51 सालमा मध्यमा चुनावमा जितेँ होइन, 56 सालमा मेरो टिकट काटियो, 57 सालमा फेरि जिल्लाका चाहिँ पार्टीका मान्छेले मलाई सभापति बनाए होइन। त्यसपछि 64 सालको चाहिँ त्यो अप्ठ्यारो बेलामा पनि चुनाव लड्न चाहिँ मैदानमा चाहिँ जानु पऱ्यो, मैदान जानु पऱ्यो होइन, मैदान खाली गर्ने कुरा आएन।
उत्रिनुभयो
त्यसपछि 70 सालमा संविधान सभामा पनि अब म मुख्य सचिव पनि भएँ केन्द्रीय कार्यालयको। त्यसपछि मलाई चाहिँ समानुपातिमा जानुहोस्, तपाईँ बन्नुहोस्, चुनाव नलड्नुहोस्, अब अरूलाई तपाईँ मुख्य केन्द्रीय कार्यालय धानिदिनु पऱ्यो भनेर भन्यो। सुशील कोइराला पार्टी सभापति हुँदाखेरि केन्द्रीय कार्यालय धानेर बसेँ 70 सालको निर्वाचनमा। त्यसपछि समानुपातिमा संविधान सभाको सदस्य भएपछि फेरि प्रमुख सचेतक भएर जिम्मेवारी निर्वाह गर्नु पऱ्यो। भनौँ न 70देखि 74 सालमा 4 वर्षमा निरन्तर चाहिँ म प्रमुख सचेतक भएँ र चाहिँ संविधान निर्माण गर्ने क्रम र त्यसपछि 72 सालपछि 74 सालसम्म संविधान बमोजिमको सम्पूर्ण कानुनहरू चेन्ज गर्नुपर्ने, बदल्नुपर्ने, नयाँ मुलुकी ऐन ल्याउनु पर्ने, अब सारा सङ्घीयता अनुसारको चाहिँ कानुनहरू ल्याउनु पर्ने, निर्वाचन क्षेत्रको निर्वाचन ल्याउनु पर्ने, स्थानीय शासन ऐन धेरै महत्त्वपूर्ण ऐनहरू चाहिँ तपाईँको चाहिँ हामीले बनाउनु पर्ने। त्यस्तो बेलामा मैले धेरै धेरै दुःख गरेर मैले काम गरेँ। दुःख मैले गरेँ नि, मलाई पार्टीका नेताले पत्याए र तपाईँले काम गर्न सक्नुहुन्छ, गर्नुहोस् प्लिज भनेर उहाँले मलाई अनुरोध अन्याय विनय नै गर्नुभयो। अनि काम गर्न सक्ने मान्छे
योग्य भएर तपाईँले जनताले विश्वास गरे भन्ने, पार्टीले जनताले विश्वास गरे भन्ने।
हेर्नुहोस् त, अब नेताले पनि विश्वास गरे भनेपछि 74 सालमा फेरि तपाईँ चुनाव लड्नुहोस् भन्नुभयो।
जस्तो यो पछिल्लो समय हेर्दा जस्तो तपाईँ 2053 सालमा अर्थ राज्य मन्त्री हुनुभयो, 51 सालमा सांसद हुनुहुन्थ्यो, सांसदमा निर्वाचित हुनुभयो। त्यसपछि जस्तो समय अनुकूल राजनीतिक परिवेश पनि परिवर्तन भयो। 2064 सालमा पराजय भोग्नुभयो, 2074 सालमा पराजय भोग्नुभयो। यो हेर्दा कतै जनताले नयाँ व्यक्ति, नयाँ अनुहार, तपाईँको गोर्खाकै जनताले नयाँ अनुहार खोजेका हुन् कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
खै अब खै कसरी अब कसरी खोजेको भन्ने के छ र त्यस्तो चाहिँ आधार तपाईँले देख्नु भएको छ नयाँ व्यक्ति खोजेको?
कसैलाई सब्सटिट्युट गरेर अर्को नयाँ व्यक्ति।
सुन सुन सुन्नु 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 64 सालमा त गोर्खामा त चाहिँ तपाईँको माओवादीको बिगबिगी थियो नि त, भर्खर जनयुद्धबाट आएकाहरू।
2074 सालमा तपाईँको पराजयलाई के मान्न सकिन्छ? जनताले नयाँ अनुहार खोजेको हो कि?
त्यो बेला त नेपाली काङ्ग्रेसका सबै नेता हार्या हो नि त। 74 सालमा सबै हारे होइन?
हो,
74 साल रामचन्द्र पौडेल हार्या हो, शेखर कोइराला हार्या हो होइन? अब त्यसपछि आएर चाहिँ तपाईँको सबै भयभरका नेता सबै नेता हार्या हो नि त 74 सालमा। 23 जना मात्रै जित्या हो नि जम्मा। 165 निर्वाचन क्षेत्रमा 23 जना जित्या हो। अनि त्यो 23 जना जित्या चाहिँ सबै सक्षम, अनि अरू हारे जबै असक्षम हुन्छ र? होइन नि। तपाईँको एमालेको 6-7-8 हजार भोट थियो, माओवादीको भोट चाहिँ तपाईँको कति अब 15-16-17 हजार भोट थियो होला। अनि नयाँ शक्तिको तल्लो लेभलको कार्यकर्ताहरूले पनि हँसिया भोट हाले, माओवादीले हँसिया भोट हाले र एमाले पनि हँसिया भोट हाले।
भोट हाल्दाखेरि
तिनवटा पार्टीका चाहिँ तपाईँको चाहिँ मान्छेहरू एक ठाउँमा भोट हाले अनि थोरै थोरै चुनाव जित्या हो नि त म।
अघोषित गठबन्धन जस्तै भइदियो त्यति बेला, त्यही भन्न खोज्नु भयो।
किन किन त्यो बेला गठबन्धन नै हो नि, त्यो बेला त एमाले माओवादी मिलेकै हो नि। 74मा त 74मा एमाले माओवादी मिलेको, नयाँ शक्तिको चाहिँ त्यो तल
74मा त मिल्यो। मैले 64को कुरा गर्न खोजेको, 64मा।
64 त अब त्यो त 64 त तपाईँको के माओवादीको त भयङ्कर ठुलो बिगबिगी थियो नि त।
ठिक छ, जस्तो तपाईँहरूले
74 सालमा पनि त दुईवटा ठुल्ठुला पार्टी मिल्या हुन्, नयाँ शक्तिका तल्लो लेभलको चाहिँ भोटरले पनि उतै भोट हाले हो, अनि थोरै भोटले हारे हो।
ठिक छ, जस्तो यो पटकको निर्वाचनमा तपाईँ निर्वाचनमा होमिने तयारी हुनुहुन्छ, पार्टीबाट टिकट पायो भने चुनाव लड्छु भन्ने आत्मविश्वास लिएर हिँड्नु भएको छ।
हेर्नुहोस् त
यसपटक तपाईँले पहिलाको भन्दा के नारा, के नयाँ अभियान, के नयाँ कार्यक्रम, कुन नयाँ योजना लिएर जनतामा जाँदै हुनुहुन्छ, त्यो पनि अलिकति प्रस्ताइदिनुहोस्।
होइन, अब के अरे पार्टीले नै चाहिँ नयाँ चाहिँ कार्यक्रम दिन्छ होइन। हामी पार्टीको उम्मेदवार, मैले चाहिँ अहिले चाहिँ पार्टीको चाहिँ यो पार्टीको सुन्न, पार्टीको चाहिँ नयाँ कार्यक्रम नयाँ घोषणापत्र भन्ने कुरा त आउँदैछ त होइन।
तपाईँले काम गर्ने त पार्टीको लागि होइन, जनताको लागि होला नि, होइन होइन, तपाईँले काम जनताको लागि गर्ने कि पार्टीको लागि?
व्यक्ति मैले त चाहिँ जनताको लागि गर्ने हो, तर पार्टीको माध्यमबाट गर्ने हो। पार्टीले त चाहिँ तपाईँको चाहिँ जनताको लागि कार्यक्रम त ल्याउँछ त, घोषणापत्र ल्याउँछ नि त। त्यस कारण चाहिँ घोषणापत्र बमोजिमको काम हामीले गर्ने हो। अब मैले त जनताको लागि भनेर जनताको विकास निर्माणको कामहरूमा विशेष ध्यान दिने हो होइन। अहिले हाम्रो गोर्खा जिल्ला त अत्यन्त विकट जिल्ला छ, त्यसपछि त्यसमा पनि तपाईँ 1 नम्बर क्षेत्र अझ विकट छ। बेनीघाटदेखि कुरिनघाटदेखि लिएर चाहिँ माथि तिब्बत बोर्डरसम्म जोडिएको छ निर्वाचन क्षेत्र मेरो, मैले चुनाव लड्छु भन्ने जुन क्षेत्र हो अत्यन्त विकट छ, असाध्यै चाहिँ गरिब विपन्न जनताहरू त्यहाँ छन्। विकटको कुरा गर्नुहुन्छ भने त्यो के अरे उत्तरी क्षेत्र जो मनासलु एरिया, भोटखोला पिछडिएको ठाउँ होइन, त्यो ठाउँमा घोरेटो बाटो पुलहरू बनाउनेदेखि लिएर हरेक बिजुली पुर्याउनेदेखि लिएर चाहिँ खानेपानीको योजनादेखि लिएर टेलिफोन पुर्याउनेदेखि लिएर बाटो हिँड्ने थिएन, अहिले मोटर बाटो गइरहेछ।
त्यो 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 विकटलाई विकटै
तपाईँको चाहिँ यो के अरे सोतीबाट हावा डाँडाबाट तपाईँको अहिले चाहिँ सेतीबासम्म मोटर बाटो पुग्न लागिरहेछ, म आर्मीबाट मोटर बाटो खनिरहेछ। त्यो चाहिँ सडक विभागले मोटर बाटो खन्न सकेको थिएन। म प्रमुख सचेतक भएर आइसकेपछि 70 सालमा प्रमुख सचेतक भएर आइसकेपछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ आर्मीबाट चाहिँ बाटो खनाउने भएर सुरुवात हामीले गऱ्यौँ।
खनिरहेछ।
यो कस्तो भइदियो भन्दा आजकलको सिनारियो जस्तो नेताले,
धेरै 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 अप्ठ्यारो ठाउँ छ कि त्यो विकासको लागि चाहिँ राजनीति गर्ने हो कि अहिले कुनै अब प्रजातन्त्रको लागि
जस्तो तपाईँले भन्नुभयो मेरो क्षेत्र अलिकति विकट छ भनेर, त्यो विकटलाई विकटै राखिरहनलाई त तपाईँको ठुलो योगदान होला नि त। तपाईँकै कारणले गर्दा तपाईँ जस्तै नेतृत्व गर्ने मान्छेहरूले, सो त्यहाँबाट तपाईँ निर्वाचित हुनुभयो पटक पटक, तपाईँ त्यहाँको जिल्ला सभापति हुनुभयो।
किन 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 मैले किन विकट राख्ने? विकटको कुरा छोड्न। 48 साल 51 सालमा म सांसद भएपछि त्यहाँ चाहिँ बाटोघाटो थिएन, घोरेटो बाटो थिएन। सुरुवातमा घोरेटो बाटो हामीले खन्यौँ। तपाईँको चाहिँ त्यो भिरको चाहिँ त्यो एउटा खोला तर्नको लागि त्यहाँ डाँडा घुम्नु पर्थ्यो, त्यहाँ झोलुङ्गे पुलहरू राख्यौँ, कैयौँ झोलुङ्गे पुल राख्यौँ। त्यहाँको जनताले चाहिँ तपाईँको अब रोजगारीको लागि चाहिँ save the children care Nepal प्रोजेक्टहरू हामीले लिएर उति बेला 56 सालदेखि त म त सांसदै छैन। 56 सालमा तपाईँको अर्कै व्यक्तिले टिकट पाए, म थिएन।
2070 सालमा त समानुपातिक सांसद,
56 सालदेखि म चाहिँ तपाईँको 70 सालसम्म म त सांसद थिइनँ।
70 सालबाट यता त 4 वर्ष हुनु
कति भयो? 14 वर्ष। 14 वर्ष त म थिइनँ। फेरि 70 सालमा त निर्वाचनमा त माओवादी जित्या हो नि त, 64मा माओवादी जित्या हो, 56 सालमा के अरे 70मा समान माओवादी जित्या हो, 74मा नि माओवादी जित्या हो।
होइन, समानुपातिकबाट त तपाईँ त्यही ठाउँको प्रतिनिधित्व गर्दै जानुभयो नि त।
माओवादीको 3 पटक कतिपटक लगातार सांसदले चुनाव जिते, प्रत्यक्ष निर्वाचित सांसद भए, तिनीहरूले केही पनि गरेन। मैले
अनि त्यही केही नगरेका पार्टीसँग तपाईँहरू गठबन्धन गरिरहनु भएको छ, चुनाव जित्नलाई माओवादीलाई लौरोको सहारा लिनु भएको छ होइन, माओवादीको लौरो टेक्नुपर्ने हो तपाईँहरूलाई।
अब के गर्ने त, के गर्ने अब चाहिँ के होइन,
तपाईँहरूलाई डर छ चुनावमा हार्छौँ भन्ने होइन,
त्यस्तो होइन। अहिले गठबन्धनको सरकार छ होइन, हामीले चाहिँ गठबन्धन गर्ने भनेर चाहिँ हामीले त्यत्रो हाम्रो चाहिँ चाहना त्यति साह्रो हाम्रो चाहिँ थिएन होइन। हाम्रो ठुलो पार्टी हो, तर अब गठबन्धनको नेतृत्व हामीले गरेका छौँ। अब यहाँ समस्या के छ भने तपाईँलाई अब के भनौँ होइन, हामीले जुन पार्टीहरू हामीसँग चाहिँ गठबन्धनमा चाहिँ उहाँहरू हुनुहुन्छ, त्यो पार्टीलाई हामीले गाली गर्नु, तिमीहरू नराम्रो, तिमीहरूको पार्टी ठिक छैन अथवा तिमीहरू कमजोर छौ वा तिमीहरू चाहिँ अब के भनेर उहाँहरूलाई सम्बोधन गर्ने, अब गाली गलौज त गर्नु भएन नि त। जस्तो अब माओवादी पार्टी लगायतका अरू साना साना दलहरू छन्, हामीसँग गठबन्धन, हामीले गठबन्धनमा उहाँहरूलाई चाहिँ नलाने हो भने हामीले उहाँहरूको चाहिँ गठबन्धनको चाहनालाई चाहिँ चुनावमा तालमेल
नगर्ने हो भने आफै हारिन्छ भन्ने डर छ तपाईँहरूलाई।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ चुनावको तालमेल गर्नु पर्यो, उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। यदि तपाईँहरूले तालमेल गर्नको लागि तपाईँहरूले स्वीकार गर्नुहुन्न भने हामी एमालेसँग मिल्छौँ भन्नुभएको छ। एमालेसँग अनि एमालेसँग उनीहरू चाहिँ मिल्यो भने तब 74 सालमा हारेन, 74 सालमा एमाले माओवादी मिलेपछि हाम्रो पार्टी सानो भएन।
तपाईँहरू एक्लै लड्न सक्ने क्षमता छैन भनेपछि हामी हारिन्छ, फेरि हारिन्छ भनेपछि यहाँ विचारभन्दा पनि चुनावमा हार्नेको डर बढी ठुलो हुँदो रहेछ।
के त चुनाव त जित्नु पऱ्यो नि, चुनाव त जित्नु पऱ्यो नि, चुनाव जित्नु पऱ्यो नि त।
पार्टीको विचार त छोड्नुभयो, तपाईँ डेमोक्रेटिक पार्टी भएर कम्युनिस्टसँग एलायन्स गरिरहनु भएको छ
चुनाव के अब संसदीय परिपाटीमा, संसदीय व्यवस्थामा हामीले नै चाहिँ तपाईँको अङ्गीकार गरेको, हामीले नै स्थापित गरेको यो संसदीय बहुदलीय प्रतिस्पर्धात्मक चुनावमा चुनाव नलडेर हुन्छ? चुनाव त लड्नु पऱ्यो कि चुनाव लडेर जोगी हुने हो कि जोगी हुनुको लागि चाहिँ यो हामीले पार्टी हामीले चलाएको हो?
भनेपछि यो खै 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 कुन कुन महिनामा आँखा फुटेको गोरुले प्रत्येक वर्षैभरि हरियो देख्छ भन्थे, ठ्याक्कै तपाईँहरू चुनावमा मात्रै, चुनावकै लागि मात्र राजनीति गर्नु हुँदो रहेछ भनेपछि।
किन चुनावमा चुनाव त तपाईँको माध्यम हो नि त। चुनाव गरे, चुनावमा हामीले भाग लिएर सरकार बनाएर अनि देश चलाउने हो नि त। देशलाई शासन, देशमा शासन गर्ने हो, जनताको हितमा, जनताको लागि चाहिँ, जनताको भलाइको लागि हामीले काम गर्ने हो नि त।
तर तपाईँहरूलाई त स्थानीय तहमा
चुनाव हे तेरिका तपाईँ कस्तो गर्नुहुन्छ? चुनाव भनेको यो आवधिक चुनाव हो, यो फेरि सरकार बनाउने चुनाव हो, यो देश चलाउने चुनाव हो। त्यो चुनावमा नलड्ने त त्यो त के भन्छ त्यसलाई, त्यो गैर प्रजातान्त्रिक के हो?
गैर प्रजातान्त्रिक
त्यो चुनाव नलड्ने पार्टीमै पार्टी हुन्छ।
ठिक छ, तपाईँहरू
संसदीय प्रजातन्त्रमा संसदको लागि संसदीय निर्वाचनमा चुनावमा भाग लिनु नै हाम्रो प्रमुख दायित्व। चुनाव भनेको त प्रजातन्त्रको प्राण हो, प्रजातन्त्रको प्राण हो होइन। त्यो चुनाव बिना त प्रजातन्त्र रहन सक्दैन।
रहन सक्छ।
जनताको चाहिँ लागि जनप्रतिनिधि चुन्न सकेनौँ भने, जनप्रतिनिधि हामीले जनप्रतिनिधिको निर्वाचन भएन भने जनताको चाहिँ के हुन्छ? जनताको विकास हुन्छ?
जस्तो पछिल्लो समय जस्तो यो तपाईँले निर्वाचन यो प्रजातन्त्रको प्राण हो भनिरहँदा यो निर्वाचनमा गरिने खर्चको विषयमा एकदमै धेरै कुरा उठिरहेको छ। केही समय अगाडि पनि तपाईँको पार्टीका नेता शेखर कोइरालाले भनेको अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले प्रश्न उठाएको थियो। उहाँले करोडौँ रकम मैले खर्च गर्नु पर्यो एउटा निर्वाचन क्षेत्र जित्नलाई भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। तपाईँहरूले कति रकमसम्म खर्च गर्ने गर्नुभएको छ एउटा निर्वाचन क्षेत्रको लागि? आयोगको मापदण्डै फलो गरिरहनु भएको छ कि तपाईँहरूले मनमर्जी तरिकाले पैसा खर्च गरिरहनु भएको छ?
अब के मनमोजी भने मनमोजी हामीसँग पैसा हुन्छ र भने मनमोजी तपाईँले भन्नुभयो। अब तपाईँले किन चाहिँ अब अहिलेसम्म राजनीति तपाईँ किन गर्नुहुन्छ भनेर भन्नुभयो होइन।
तपाईँकै पार्टीका नेताले उद्घोष गरेको कुरा हो शेखर
हामीले त व्यवसाय गरेर पैसा कमाएर होइन, व्यापारी भएर चाहिँ मैले चाहिँ काम गरेको छु र मैले पैसा खर्च गर्नलाई खै अब उहाँले खै त्यो त मलाई त अब तपाईँहरू जस्तो पत्रकारले चाहिँ प्रचार गरेको कुरा होला त्यो नचाहिने किसिमबाट यो पार्टीलाई बदनाम गर्ने तपाईँहरू होइन, यो संसदीय व्यवस्थालाई सत्यानाश बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
शेखर कोइरालाले त करोड खर्च गर्नुहुँदो रहेछ त। ठिकै छ, हामीले होइन, निर्वाचन आयोगले गरेको प्रश्न यो, हामी ठिकै छ, हामी जनताको प्रश्न।
हो, तपाईँहरूले हो, तपाईँहरूले हो। के निर्वाचन आयोगले हुन्छ? पत्रकारले नचाहिने किसिमको हावा फैलाएको छ। कतिवटा अनलाइन छ हेर्नु न, कति बिजनेस गरेको छ। त्यो बिजनेस गर्नलाई पनि, त्यो पत्रिका चलाउनलाई पनि त तपाईँको नयाँ नयाँ किसिमको बनावटी कुराको चाहिँ प्रचार गर्नुहुन्छ कि। त्यस कारण यो मलाई हेर्नुहोस्, म आजको दिनमा तपाईँलाई भन्छु, हाम्रो नेपालमा यो प्रजातन्त्र लडखडाइरहेको अवस्था छ।
ठिक छ, तपाईँ
हामीले कति दुःख गरेर चाहिँ हामीले संविधान सभाको निर्वाचन गरेर संविधान ल्यायौँ, संविधान बमोजिम कानुनहरू बनाइरहेका छौँ। अनि हामीलाई विभिन्न किसिमको आरोपहरू आउँछ। अहिले चाहिँ चाहिने चाहिँ यो प्रतिगामी खालका चाहिँ चलखेलहरू बढिरहेछ। नेताले के गर्न सकेन, यो बहुदलीय व्यवस्था आएर केही भएन, संसदीय व्यवस्था अफाप भयो भन्ने ढङ्गको प्रचारहरू भइरहेछ होइन। यो कहाँबाट भइरहेछ, कुन शक्तिले गरिरहेछ, पैसा कहाँबाट आउँछ यो प्रचार गर्नलाई? पैसाको चलखेल छ यहाँ। यो संसदीय व्यवस्थाको विरोधमा धेरै तत्त्वहरू लागिरहेछन्, बुझ्नुभयो। यहाँ नयाँ ढङ्गले यहाँ नयाँ परिवेशहरू चाहिँ आइरहेको छ।
त्यसलाई
खबरदार, म खबरदारी गर्छु जनताको माझमा। हेर्नुहोस्
तपाईँहरूले 50 वर्षमा 50 वर्ष राजनीति गरियो भन्नुभयो, तपाईँले 50 वर्षमा गर्न नसकेको काम यो 5 वर्षमा के गर्नु होला र? कसरी आशा?
कस्तो 50 वर्षमा के गरिएन भने सङ्घर्ष गऱ्यौँ त, आन्दोलन गऱ्यौँ त।
मुगुमा सिटामोल पुग्यो?
48 सालमा तपाईँको चाहिँ प्रजातन्त्र आयो, फेरि जनयुद्ध सुरु भयो, फेरि चाहिँ गणतन्त्र स्थापना भयो, संविधान बनायौँ, संविधान अनुसार कानुन ल्यायौँ, चुनाव गरायौँ, त यत्रो विकास निर्माण भएको छ।
योभन्दा पनि कतिजना युवालाई विदेश जानबाट रोक्नुभयो, कतिजनाको घरमा चुलो बाल्नुभयो, त्यो महत्त्वपूर्ण।
तपाईँले सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है। 17 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि 10 करोडको योजना थियो, 10 करोड राजस्व उठेको थियो। 48 सालमा प्रजातन्त्र आएपछि 10 अरबको योजना आयो, राजस्व वृद्धि भयो 10 अरब। अहिले कति थाहा छ? 9 खरब 898 अरब अहिले राजस्व वृद्धि भइरहेको छ। अहिले त्यो राजस्व वृद्धि कहाँबाट आयो? नेपाली काङ्ग्रेसको सरकारले हाम्रो अर्थ राज्यमन्त्री हुँदाखेरि भ्याट लागू गरायौँ, अहिले भ्यालु एडेड ट्याक्स लागू गरायौँ, इन्कम ट्याक्स लागू गरायौँ, कति राजस्व वृद्धि भएको छ।
त्यसमा थप थप नेपालीहरूलाई
हामीले प्राइभेट सेक्टरलाई उद्योग धन्दा खोल भनेर हामीले चाहिँ उनीहरूलाई सहुलियत दियौँ। के अरे निजीकरण भयो, निजीकरणबाट धेरै चाहिँ तपाईँको उद्योग धन्दा खुल्यो, उनीहरूले रेभिन्यू तिर्यो, अहिले उनीहरूले राजस्व तिर्यो, अहिले राजस्व वृद्धि भइरहेको छ। राजस्व वृद्धिबाट विकास निर्माणको कामहरू भइरहेछ। तपाईँ कहाँ हुनुहुन्छ?
निजीकरण भन्ने
तपाईँ त अहिले भर्खर अस्ति भर्खर तपाईँ एसएलसी पास गरे होला, तपाईँलाई केही थाहा छैन।
बित्तिकै मलाई एउटा नयाँ इन्सिडेन्ट याद आयो। मलाई 2046 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा उहाँले दुईटा विचारको सुरुवात गर्नुभयो, प्राइभेटाइजेसन र लिबरलाइजेसन भन्छ, उदारीकरण र निजीकरण। यो उदारीकरण र निजीकरण सुरुवात भइसकेपछि नेपालमा 10वटा ठुला फ्याक्ट्रीहरू चलेका थिए, तपाईँलाई थाहा छ। ती फ्याक्ट्रीहरू सबै बेच्नुभयो।
बेच्या होइन, बेच्या होइन, तपाईँले भन्नुभयो बेच्या।
तपाईँकै सिद्धान्तले बेच्यो, प्राइभेटाइजेसन निजीकरणले बेच्यो।
तपाईँ मेरो हाम्रो काङ्ग्रेसका विरोधीले भन्यो काङ्ग्रेसलाई समाप्त गर्न, डेमोक्रेसीलाई कमजोर बनाउने तत्त्वहरूले चाहिँ यो भनेको प्रचार हो यो, बुझ्नुभयो? यो बेचेको होइन।
मसँग तथ्य छ, 2046 सालमा प्राइभेटाइजेसन जुन त्यो तपाईँ निजीकरण भनिरहनु भएको छ नि, निजीकरण आएपछि बिक्री भएको, त्यतिन्जेलसम्म सरकारले चलाइरहेको थियो।
के तथ्य छ? के तथ्य छ? के सुन्नु है, कस्तो तपाईँले यहाँ चाहिँ गङ्गालाल अस्पताल चलाएको छ नि, छाला जुत्ता कारखाना थियो नि, चाइनाले सहयोग गरेको छाला जुत्ता कारखाना हो, छाला जुत्ता कारखाना बेच्या हो।
चल कहाँ गयो छाला जुत्ता कारखाना?
छाला जुत्ता कारखाना त त्यो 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 ठाउँमा त अस्पताल खुल्यो नि त अहिले। त्यो छाला जुत्ता कारखाना सरकारले गर्ने हो।
बुटवल धागा कारखाना बन्द छ, गोर्खाली टायर उद्योग बन्द छ,
तपाईँलाई थाहा छ सेतो हात्ती भनेर थाहा छ? सेतो हात्ती तपाईँको छाला जुत्ता कारखाना चलाउने सरकारले, जुत्ता बनाउने सरकारले, जनताको स्वास्थ्य शिक्षामा ध्यान दिने कि विकास निर्माणमा ध्यान दिने कि उद्योग चलाएर बस्ने सरकारले? छाला जुत्ता उद्योग, त्यो छाला जुत्ता उद्योग त अलिक प्राइभेट सेक्टरबाट हाम्रै गोर्खाका दाजुभाइ लगायतका देशभरिका मान्छेले सयौँ छाला जुत्ता कारखानाले चलाएर उनीहरूले विदेशमा जुत्ता बेचिरहेको छ। सिङ्गापुरको भन्दा पनि राम्रो जुत्ता उत्पादन गरेको नेपालमा। त्यस्तो नेपालमा उद्योग स्थापना प्राइभेटले उद्योग गरेर त्यहाँबाट राजस्व आउँछ, तर पहिलाको छाला उद्योगले राजस्व खान्थ्यो, मार्थ्यो, त्यहाँ कर्मचारी भर्ना गर्थ्यो, मन्त्री आयो को सरकार आयो को मन्त्री छाला कारखाना कर्मचारी भर्ना गर्थ्यो, कर्मचारी पाल्दैमा सिद्धिन्थ्यो त्यहाँको आम्दानी। अनि त्यो छाला जुत्ता कारखानालाई चाहिँ हामीले वर्षेनी चाहिँ करोडौँ करोड चाहिँ त्यहाँ कर्मचारी तलब खाँदा चाहिँ खर्च गर्नुपर्ने, राजस्व उसले तिर्दैन थियो, आम्दानी एक पैसा ट्याक्स आउँदैन थियो, इन्कम सोर्स इन्कम ट्याक्स आउँदैन थियो।
लगानी गर्ने, तलब खुवाउने,
आज त्यो छाला कारखानाको ठाउँमा प्राइभेट सेक्टरबाट, निजी क्षेत्रबाट उद्योग धन्दा चलाएर अरबौँको राजस्व हामीले चाहिँ आर्जन गरेका छौँ। अनि अहिले अस्पताल त खुलेको छ नि त, कस्तो राम्रो। अहिले तपाईँ हाम्रा छोराछोरी अब दाजुभाइहरू, गाउँका दाजुभाइहरूले कति सस्तो सस्तो रूपमा चाहिँ अहिले चाहिँ बाँसबारी छाला कारखानामा चाहिँ जनताको सेवा गरेका छ।
ठिक छ, म पुगेको छु, म पुगेको छु, म पुगेको छु।
अनि धागो उद्योग चलाउने र अनि रक्सी के अरे त्यो चुरोट खानुहुन्न भन्ने डाक्टरले, अनि चुरोट उद्योग चलाउने सरकारले।
ठिक छ, म एकछिन मलाई यस विषयमा अलिकति
अनि हो सरकारले त तपाईँको, सरकारले त नाफा खाने उद्योग चलाउने होइन नि त।
सेवा।
सरकारले त जनताले काम गर्छ, लगानी गर्छ।
ठिक छ,
सारा जनताले अहिले ब्याङ्कहरूमा कति लगानी गरेको छ जनताले, हरेक उद्योग धन्दामा, हरेक जलविद्युतमा कति लगानी गरेको छ प्राइभेट सेक्टरबाट।
ठिक छ मान्ने, ठिक छ मान्ने, म चुनावमा, ठिक छ, म चुनावमा फर्किन्छु मान्यज्यू।
जलविद्युतमा लगानी गरेर अहिले त्यो प्राइभेट सेक्टरबाट चाहिँ तपाईँ बिजुली ननिकालेर आजसम्म लोड सेडिङ हुन्थ्यो। अहिले कुनै समस्या अब हामीलाई कति समस्या हुन्थ्यो। प्राइभेट सेक्टरमा जलस्रोत, नयाँ जलस्रोत नीति ल्यायो गिरिजाप्रसादको पालामा, हामी 48 सालमा सांसद हुँदा नयाँ जलस्रोत नीति निजीकरणको माध्यमबाट होइन।
ठिक छ, ठिक छ, ठिक छ मान्यज्यू।
अनि त्यो आज त भारतलाई बिजुली बेच्न पाएका छौँ त बाबा, तपाईँलाई थाहा छैन। त्यो अरुण 3 विश्व ब्याङ्कले चाहिँ लगानी गरेर हामीले बिजुली निकाल्ने भएर हामीले भन्दा एमाले विरोध गर्यो। एमाले अहिले आएर चाहिँ केपी ओलीको पालामा त्यो सम्पूर्ण चाहिँ बिजुली भारतले बनाएर भारतमा लाने व्यवस्था भयो। कसले विरोध गर्ने? कसले विरोध गर्ने? गर्छ विरोधी, विरोध गर्छ जनताले। हिजो चाहिँ विश्व ब्याङ्कले 49-50 सालमा विश्व ब्याङ्कले त्यो लगानी गरेर सस्तो ब्याज दरमा लगानी गरेर त्यो अरुण 3 चाहिँ उत्पादन गरे भए हामी कहाँ पुग्थ्यौँ? आज त्यो अरुण 3 भारतले बनाइदिने, बनाएर बिजुली जम्मै उहाँ लाने।
काङ्ग्रेसले विरोध गर्न सकेन,
हामीले विरोध गऱ्यौँ, तर खोइ जनताले को बुझ्छ?
सुने, बुलन्द पार्न सकेन आवाज।
जनताले कहाँ बुझ्छ?
ठिक छ, ठिक छ मानेज्यू, हामी चुनावमा फर्किन्छौँ।
बुझ्दैन जनताले। त्यसकारण धेरै कुरा छ हेर्नु, तपाईँ यो छोटो समयमा तपाईँलाई म चाहिँ धेरै कुरा प्रकाश गर्न भ्याउँदैन, हेर्नुहोस् है।
ठिक छ, धेरै ठिक छ, हामी चुनावमा फर्किन्छौँ, चुनावमा फर्किन्छौँ मानेज्यू।
तपाईँले धेरै अध्ययन गर्नुहोला होइन। निजीकरणबाट कति चाहिँ हाम्रो देशको कहाँ पुगेको छ भनेको तपाईँ अध्ययन गर्नुहोस् के।
ठिक छ मानेज्यू, हामी चुनावमा फर्किन्छौँ। जस्तो हामी फेरि चुनावतर्फ फर्किन्छौँ, मैले मोड्छु सन्दर्भलाई। स्थानीय तहमा गोर्खामा केन्द्रमा माओवादी र काङ्ग्रेसको गठबन्धन भइरहँदा पनि स्थानीय तहमा माओवादी एक्लै लड्यो र गोर्खामा काङ्ग्रेसलाई हेरेको हेरै बनाइदियो।
माओवादी एक्लै लडाए तपाईँलाई थाहै रहन्छ।
12वटा मध्ये लड्यो, 12वटा मध्ये 9वटा त माओवादीले जित्यो, एक्लै लड्यो भने
माओवादी एक्लै लडाए, ए यस्तो बकमबस कुरा तपाईँ। काङ्ग्रेस एक्लै लडाए, माओवादी उहाँ भीमसेन गाउँपालिकामा चाहिँ माओवादी जसपा र एमाले मिल्यो, मेरो गाउँपालिका अर्को गाउँपालिका एमाले र माओवादी मिल्यो, अनि नगरपालिकामा जसपा र चाहिँ तपाईँको माओवादी मिल्यो, गण्डकीमा जसपा र माओवादी मिल्यो, पालुङटारमा बेग्लै बेग्लै लड्यो, अनि सबै ठाउँमा हामी एक्लै लडाए।
भनेपछि तपाईँको एक्लै एक्लै लडेकै रहेछ। एक्लै लड्दा त हालत त्यस्तो हुँदो रहेछ, बिचल्ली हुँदो रहेछ, बिचल्ली हुँदो रहेछ,
एक्लै लडेर त अरू पार्टी मिल्या हुनाले पो हामीलाई त्यो पनि मेयर र चाहिँ गाउँपालिका अध्यक्षमा मात्रै, उपाध्यक्षमा मात्रै होइन, यो तिनवटा पार्टी मिलेर चाहिँ हामीलाई अध्यक्ष उपाध्यक्षमा हामीलाई होइन, हामीलाई चाहिँ बिचली होइन, हामी बिचली छैनौँ।
काङ्ग्रेसको बिचल्ली हुँदो रहेछ, बिचल्ली। 12वटामा 9वटा नगरपालिका माओवादीले लाँदा तपाईँहरू बिचल्ली तुल्नुहुन्न।
हामीले हे तेरिका सुन्नुहोस्, गोर्खामा 400 चान्चुन झन् झनै 500 जति चाहिँ वडा सदस्यमा 216 वडा सदस्य हामीले जितेका छौँ, माओवादीले 204 सदस्य। त्यो वडा सदस्यमा चाहिँ त्यस्तो चाहिँ धेरै चाहिँ गठबन्धन भएन हो। धेरै गठबन्धन नभएको ठाउँमा चाहिँ हामीले बढी जित्यौँ, 216 सदस्य जित्यौँ, माओवादीले 204 जित्यो, एमालेको चाहिँ 30-35वटा सदस्य जितेको छ, बाबुराम भट्टराईको जम्मा 2टा सदस्य जितेको छ, 8-9 जना जितेको छ, वडा चाहिँ 2टा जितेको छ बाबुराम भट्टराईको उहाँको आफ्नै नगरपालिकामा बस।
ठिक छ मानेज्यू, हामी
अनि जनमत पनि हामीसँग बढी छ, सम्पूर्ण टोटल वडा अध्यक्षको सबै मत जोड्दाखेरि 2000 भोट मतले हामी अगाडि छौँ माओवादीको भन्दा। हामी बलियो छौँ नि, हामी एक नम्बर पार्टी हो क्या गोर्खामा। तपाईँले हेर्दा टाउको हेर्दा, तपाईँ टाउको पो हेर्नुहुन्छ त, टाउको हेर्दा गठबन्धन भएर तिनटै पार्टी मिलेर चाहिँ हामी अल्पमत परे जस्तो देखियो, तर मत चाहिँ हाम्रो बढी छ नि त।
टाउको हेर्ने, हामीलाई टाउको हेर्ने बनाइदिनु भएको तपाईँहरूले नै हो मान्यज्यू।
मत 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 हेर्नु पऱ्यो नि, मत हेर्नु पऱ्यो नि।
ठिक छ, हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, धेरै विषय हामी समेट्न सक्दैनौँ। केही समय अगाडि तपाईँहरूको एकदमै रुचाइएको नेता, वरिष्ठ नेता प्रदीप गिरी, उहाँको निधन भयो। उहाँसँगको सहकार्य कस्तो रह्यो तपाईँको,
उहाँसँग सहकार्य भन्नाले अब उहाँ त अब हामीभन्दा अलिक सिनियर नेता हो होइन, उहाँ त प्रायः उहाँ प्रायः बनारस बस्नुहुन्थ्यो धेरै जसो।
कसरी सम्झिनुहुन्छ उहाँ?
पछि डेमोक्रेसी होइन त, हुन त 36 सालदेखि नै यता हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई पहिला बिपीको उहाँ एकदमै कट्टर अनुयायी, पछि गणेश बिपीको गणेश के अरे कृष्णप्रसाद भट्टराईसँग उहाँको निकै राम्रो सम्बन्ध थियो, असाध्यै चाहिँ गहिरो सम्बन्ध थियो, पारिवारिक सम्बन्ध जस्तै। बेलुका पनि यसो रमाइलो गर्नुपर्ने सँगसँगै। अनि मलाई थाहा छ यो कुरा होइन, हामी त अब आन्दोलनको क्रममा हामी धेरै नजिकमा रहेर काम गऱ्यौँ होइन। उहाँ चाहिँ एउटा सादगी जीवन बिताउने, एउटा सिद्धान्तवादी, समाजवादमा धेरै चाहिँ व्याख्या गर्न सक्ने, विश्वास भएन व्याख्या, उहाँ त समाजवादको व्याख्याकार हो।
विचार राख्ने, विश्वास गर्ने, उहाँका धेरै पुस्तकहरू पनि प्रकाशन भएका छन्।
कम्युनिस्टहरूको चाहिँ मार्क्सवाद र लेनिनवादको बारेमा धेरै अध्ययन भएको, त्यो अध्ययन उहाँको अध्ययनले कम्युनिस्टहरूलाई पनि प्रभाव पार्थ्यो। कम्युनिस्टहरूले पनि बेला बेला चाहिँ ठाउँ ठाउँमा उहाँलाई प्रवचन गर्न बोलाउनुहुन्थ्यो उहाँबाट सिक्नको लागि।
उहाँको अर्थशास्त्रसँग सम्बन्धित किताबै हामीसँग छन् प्रशस्त।
उहाँको जवाहरलाल नेहरू युनिभर्सिटीमा पढायो भनेपछि अब के भयो?
मान्यज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म तपाईँको अन्तिम प्रश्न तपाईँको क्षेत्रसँग सम्बन्धित गर्छु। गोर्खामा जम्मा जम्मी दुईवटा क्षेत्र छन्। दुईवटा क्षेत्रमध्ये एक नम्बर क्षेत्रमा पहिला माओवादीले विजय गरेको, दुई नम्बरमा बाबुराम भट्टराई। अब यसपटकमा त्यही गोर्खाभित्र पनि मैले काङ्ग्रेसहरूमा दुई थरी मत देखिरहेको छु। एक थरीले चाहिँ हाम्रोमा क्षेत्र नम्बर 1 काङ्ग्रेसको पोल्टामा हुनपर्छ भन्ने छ, उम्मेदवार हुनपर्छ भन्ने छ, अर्कोले चाहिँ 2 नम्बर भन्ने छ। यसमा तपाईँको विचार के छ? कुन क्षेत्र काङ्ग्रेसले पाउनुपर्छ र पाउन सक्ने सम्भावना कति रहन्छ? यो समस्त अलिकति तपाईँको पृष्ठभूमि र यो गोर्खाको क्षेत्रको विषयमा अलिकति प्रकाश पार्नुहोस्।
अब 2 नम्बर क्षेत्रमा चाहिँ नारायण काजी अब माओवादीको वरिष्ठ उपाध्यक्षले दाबी गरिरहनु भएको मैले सुनेको छु है, बाहिर बजारमा पनि त्यही चर्चा छ। अब बाबुराम भट्टराईजी पनि लड्ने, अब उहाँको आफ्नो छुट्टै पार्टी छ, तर माओवादीको चुनाव चिन्ह हसियाचौडाबाट चाहिँ चुनाव लड्ने भएर चाहिँ प्रचण्डसँग चाहिँ कुरा मिलाइरहेको अवस्था छ। अब बाबुरामजी पनि चुनाव लड्ने हो कि नारायण काजी पनि त्यहाँबाट चुनाव लड्ने भनेर भनिरहनु भएको छ। अब कतै कतै चाहिँ तपाईँको बाबुरामजी नउठ्ने, उहाँको छोरीलाई काठमाडौँ पठाउने, म चाहिँ समानुपातिमा बस्ने हो भन्ने किसिमको कुरा पनि गरिरहेको अवस्था छ। जो चाहिँ त्यो 2 नम्बर क्षेत्र भनेको चाहिँ वास्तवमा पहिलेदेखि नै माओवादीको चाहिँ अलिकति बलियो ठाउँ भन्छ नि मान्छे बाहिरबाट होइन, उनीहरू उहाँहरूले भन्नुहुन्छ वास्तवमा माओवादीले हाम्रो बलियो ठाउँ भनेको 2 नम्बर क्षेत्र भनेर उहाँहरूले भन्नुहुन्थ्यो र 2 नम्बर क्षेत्रमा नारायण काजीले चुनाव लड्नुभएको पनि हो पहिला।
हार्नुभयो,
तर अब हार्नुको कारण के हो भने चाहिँ तपाईँको नयाँ शक्तिको बाबुराम भट्टराईलाई काङ्ग्रेसले समर्थन गरेको थियो, हाम्रो उम्मेदवार थिएन त्यहाँ। हामीले चाहिँ 1 नम्बर क्षेत्र हाम्रो बलियो क्षेत्र जहाँ म चुनाव लडेँ नि त्यो बलियो क्षेत्र भएर हामीले 1 नम्बर चाहिँ काङ्ग्रेसको भागमा परेको हो, 2 नम्बर चाहिँ नारायण काजीले रोजेको निर्वाचन क्षेत्र हो पहिला। र अनि संजोगवश काङ्ग्रेस र नयाँ शक्तिको बिचमा समझदारी भयो र हामीले सम्पूर्ण भोट चाहिँ 15, 16, 17 हजार भोट चाहिँ हामीले बाबुराम भट्टराईलाई हामीले त्यहाँ खन्यायौँ, मजाले आँखा चिन्हमा भोट हाल्यौँ होइन। अनि त्यहाँबाट के भयो त भन्दाखेरि एमाले पनि एमालेका केही मान्छेहरूले पनि भोट बाबुराम भट्टराईलाई हाल्यो, किनभने बाबुराम भट्टराई प्रधानमन्त्री भएको, अर्थमन्त्री भएको भनेर होइन, अब मान्छेले विद्वान सिद्वान भन्छन् होइन, अब तपाईँहरूले बुझ्नुभयो होला। अनि एमालेको भोट पनि गयो, काङ्ग्रेसको सबै भोट गयो, माओवादीको भोट पनि उसको त व्यक्तिगत सम्बन्ध थियो, ऊ त उहीँ उसको निर्वाचन क्षेत्र उसको घर गाउँ नै त्यही हो। अनि माओवादीका चाहिँ सामान्य भोटरहरूले उसलाई मन पराएको, पहिला पनि चुनाव जितेको त्यहीँबाट, ए कति भोट 64 सालमा।
त्यहीबाट हुर्किएको बढेको, त्यही हिसाबले उहाँलाई फेरि निर्वाचित गर्नु
अनि माओवादीको मान्छेले उसैलाई भोट हाल्यो, नयाँ शक्तिको भोट यसै छँदै थियो, एमालेको भोट पनि अलिकति गयो, काङ्ग्रेसको भोट जम्मै गयो।
काङ्ग्रेस सबै गयो,
गर्दाखेरि त नारायण काजी त
पछाडि पर्नु
पछाडि पर्यो। भन्दा टेक्निकल्ली आखिरमा त्यो 2 नम्बर क्षेत्र भनेको माओवादीकै चाहिँ तपाईँको अलिकति बलियो क्षेत्र भनेर उहाँहरूले रोज्नुभएको क्षेत्र हो है। अब हरि अधिकारीलाई त यहाँ उभ्याइदियो, दुवै ठाउँमा माओवादीले चुनावमा लडे, तर अब हरिराज अधिकारी चाहिँ एमाले र माओवादी जित्यो, नयाँ शक्तिले पनि भोट हाल्यो, हसिया अठारको उम्मेदवार थियो, हरिराज अधिकारी जित्यो होइन, जित्यो, थोरै भोटले जित्यो।
हरिराज अधिकारी जित्नु
भन्नाले आखिर चाहिँ तपाईँ आफैले बुझ्नु न, 2 नम्बर क्षेत्र चाहिँ को प्रायोरिटी उहाँहरूको।
माओवादी
हितराज पाण्डे पनि त्यहाँ हुनुहुन्छ, फेरि हितराज पाण्डे नि पोलिट ब्युरो मेम्बर, के के थायी समितिको सदस्य, अहिले त के सचिव पनि हुनुभएको छ के अहिले भर्खरै, त्यही गोर्खाको 2 नम्बर क्षेत्रको। त्यस कारण त्यहाँ धेरै धेरै चाहिँ नेताहरू छन् माओवादीका, उनीहरूको बलियो ठाउँ हो र उहाँहरू त्यही क्षेत्र रोज्नुहुन्छ। त्यस कारण त अब एउटा सिट चाहिँ तपाईँको माओवादीको भइसकेपछि 1 नम्बर त यसै पनि नेपाली काङ्ग्रेसको भागमा त आउनु पऱ्यो नि, किनभने 74 सालमा नेपाली काङ्ग्रेसले रोजेको क्षेत्र हो नि त, मै लडेको क्षेत्र होइन।
बाबा,
टेक्निकली चाहिँ चुनाव हार्यो हो, दुईवटा तिनवटा पार्टीको भोट एक ठाउँमा गयो, गएर चाहिँ तपाईँको चाहिँ चुनाव हारियो। त्यस कारण चाहिँ 1 नम्बर क्षेत्र काङ्ग्रेसको गढ हो, काङ्ग्रेसको चाहिँ एकदम रोजाइको क्षेत्र हो र काङ्ग्रेसको भोट धेरै आउने ठाउँ पनि हो त्यो। त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म लाग्छ यदि चाहिँ अब भनौँ न काङ्ग्रेस माओवादीको एउटा क्षेत्र सङ्घमा भयो भने काङ्ग्रेसको एउटा क्षेत्र हुन्छ,
त्यो हिसाबले तपाईँहरूको एक नम्बरमा तपाईँहरूको भागमा
1 नम्बर त भोट। अनि।
हस् मान्ने छ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चिनकाजी श्रेष्ठ, जसले गोर्खाबाट 2026-27 सालबाट आफ्नो राजनैतिक यात्रा सुरु गरेर पटक पटक देशको सांसद हुनुभयो र अर्थ राज्य मन्त्री, पार्टीको सचिव, प्रमुख सचेतक हुँदै विभिन्न राजनैतिक यात्राहरू तय गरिसक्नु भएको थियो। उहाँसँग हामीले गोर्खाको अन्तर्राजनीति, देशको राजनीति, अहिलेको समसामयिक विषयमा विशेष चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिलेका लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, जय होस्।